ल, म सुरुवात गरेँ है। हामीले हिजो फिजिकल मेथड अन्तर्गत खास गरी ड्राई हिट मेथडको बारेमा छलफल गरेका थियौँ है। ल, यसको एन्सर धेरै म दिन सक्दिनँ होइन, 6-7 हजारसम्म पनि फेसबुकमा फ्रेन्डहरू फलोवर्सहरू हुनुहुन्थ्यो। मलाई चाहिँ एकदम आउट, मलाई यो सकेसम्म यो मोबाइल मिडिया फेसबुक यस्तो चिजहरूबाट चाहिँ एकदम त्यो हुनै लाग्दैन कि आजभोलि इन्ट्रेस्ट नै लाग्दैन केही पनि खै। एकदम सकेसम्म म यो कम्प्युटर, डेस्कटप, ल्यापटप, मोबाइल धेरै हेर्नै नपरे हुन्थ्यो भन्ने त्यो चाहिँ सोध्छु कि त्यो त्यस्तो खालको चाहिँ ऊ लाग्छ। आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो बुझाइ हो होइन। म खुसी छु, म ह्याप्पी छु। मलाई त्यो मिडियामा अनलाइन न्युजहरू चाहिँ हेर्छु म कहिलेकाहीँ, नत्र त्यस्तो जेनरली अरू चिज चाहिँ म त्यति फलो चाहिँ गर्दिनँ। ल, आज हामी मोइस्ट हिट मेथडको बारेमा छलफल गर्छौँ है। ल, ओके, मोइस्ट हिट मेथड्स। अब यहाँ ओके, ल, मेरो फेस देखियो आज? यो फेस पनि देखिँदैन, यो ल्यापटपमा के सेटिङ मिलेको छैन। यो फेसबुक फेस देखाएर पढाउँ भनेको यसमा पनि के प्रब्लम छ। ल ओके, ल यसमा देखिँदो रहन्छ। ल ठिक छ। ल, मोइस्ट हिट मेथडको बारेमा चाहिँ जाउँ है। मोइस्ट हिट भन्ने बित्तिकै अब हामीले जेनरली सिम्पली भाषामा भन्नुपर्दा कुनै पनि लिक्विड वा स्टिम या ओइल भनौँ न, त्यस्ता चिजहरूबाट हामीले इन्स्ट्रुमेन्टहरूलाई free from the micro organism पार्छौँ भने त्यो मोइस्ट हिट मेथड्स हो भनेर हामीले भन्यौँ। मोइस्ट हिट मेथडमा हामीले दुईटा कुरालाई मैले हिजो पनि तपाईँलाई सायद भनेको थिएँ होइन। एउटा प्रेसराइज्ड मेथड हुन्छ, एउटा प्रेसराइज्ड मेथड र एउटा चाहिँ नन प्रेसराइज्ड हुन्छ। दुईटा छुट्याउनु पर्ला है, भोलि गएर कहीँ सोधिदिन्छ प्रेसराइज्ड भनेको कस्तो, नन प्रेसराइज्ड भनेको कस्तो। प्रेसराइज्ड भनेको अन्डर प्रेसर, जो अन्डर प्रेसरमा छ होइन, that is त्यसलाई हामी के भन्छौँ, अटोक्लेभिङ। जो प्रेसरबाट काम गर्छ त्यो प्रेसरबाट काम गर्नेलाई हामी प्रेसराइज्ड मेथड भन्छौँ। अनि जसमा प्रेसर हुँदैन त्यसलाई हामी नन प्रेसराइज्ड भन्छौँ होइन। त्यसो भएर हामीले यसमा खास गरी एउटा अटोक्लेभ भनेर पढ्छौँ। अर्को चाहिँ नन प्रेसराइज्ड हुन्छ मेथड हुन्छ। नन प्रेसराइज्ड मेथडमा चाहिँ हुन त हामीले माथि थोरै छलफल चाहिँ हिजो अस्ति गरिसकेका छौँ, त्यही पनि एकमा हामीले बोइलिङ हामी राख्छौँ। मैले बोइलिङको बारेमा थोरै भनिसकेँ। अब अर्को चाहिँ पास्चराइजेसन होइन, जस खास गरी दुधहरूको शुद्धिकरणको लागि भनेर चाहिँ भन्ने गरिन्छ, तर त्यति धेरै इम्पोर्टेन्ट नहोला, त्यो हामी इन्भाइरोमेन्टमा हेल्थमा पढ्छौँ। र अर्को चाहिँ एउटा अलिकति महत्त्वपूर्ण कुरा यो ट्यान्डालाइजेसन भन्छ कि, ट्यान्डलाइजेसन यो, अनि अर्को चाहिँ यो पास्चराइजेसन, दुधको शुद्धिकरण भने खास यो तिनवटा विधिलाई चाहिँ हामी नन प्रेसराइजमा राख्छौँ मोइस्ट हिट मेथड अन्तर्गत। अब यहाँनिर थोरै हामीले जान्नुपर्ने कुराहरू, एउटा अटोक्लेभको बारेमा एकदमै जान्नुपर्ने छ। यसमा तिन चारवटा पोइन्टहरू यस्ता इम्पोर्टेन्ट छ जो इक्जामको पोइन्टमा धेरै सोधिएको छ। बोइलिङको बारेमा कम्तीमा पनि उम्लिएको पानी 1 देखि 10 मिनटसम्म उमाल्न सक्यो भने त्यसबाट म्याक्सिमम् कीटाणुहरू मर्छ, तर स्पोरहरू मार्न सक्दैन भनेका थियौँ। ट्यान्डलाइजेसन खास गरी खाद्य वस्तुहरूको लार्ज बल्क अमाउन्टमा स्टेरिलाइजेसन गर्न प्रयोग गरिन्छ भन्ने कुराहरू चाहिँ छ। त्योभन्दा थोरै अगाडि हामी सुरुवात गरौँ। सो हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण छ, हामी यो सकेपछि हामी केमिकल मेथडमा जान्छौँ है। ल, म अटोक्लेभमा गएँ है त। ल, अटोक्लेभमा हजुर सबैलाई थाहा छ, धेरै कुराहरू हामीले अटोक्लेभमा पढेका छौँ, जानेका छौँ, सुनेका पनि छौँ। अब अटोक्लेभ के हो त? अटोक्लेभिङ भनौँ न, अटोक्लेभ त मेसिन भयो होइन, अटोक्लेभिङ भनेर भन्यो नि यो चाहिँ प्रक्रिया अटोक्लेभिङ। यो एकदमै धेरै हाइली, एकदमै धेरै इफेक्टिभ, एकदमै इफेक्टिभ हो यो मेथड, होइन? किन इफेक्टिभ अहिले हामी भनौँला है। अब मोइस्ट हिट स्टेरिलाइजेसन अन्तर्गत पर्छ, होइन? यसलाई हामी अन्डर 121 डिग्रीको सेन्टिग्रेडको टेम्परेचर, जसलाई हामी 250 डिग्री फरेनहाइट पनि भन्छौँ, होइन? 250 डिग्री फरेनहाइट, त्यो तापक्रममा हामी यसमा तताउँछौँ र कति त 8 15 पिएसआई भन्छ, पिएसआई अर्थात् 15 पिएसआई भन्नेको अर्थ सिम्पली भाषामा 15 पाउन्ड भन्ने भन्न सक्छ। 15 पाउन्डको चाहिँ के हुन्छ? प्रेसर हुन्छ। दुईटा चिज हुन्छ यसमा, एउटा तापक्रम हुन्छ, त्यो तापक्रम कति भन्यो भने यो, एउटा प्रेसर हुन्छ, त्यो प्रेसर कति भन्यो भने यो 15 पाउन्ड। यो दुईटा कुरा इक्जाममा सबभन्दा बढी सोधिने। अर्थात् यसको अर्थ के हो भने तलको कुन चाहिँ विधि हो जो high temperature and high प्रेसरमा sterilise गरिन्छ भनेर सोधियो भने हो, यो शब्द राख्ने बित्तिकै यो हाई प्रेसर र हाई टेम्परेचरमा काम गर्ने टेक्निक कुन हो भन्ने बित्तिकै यसको आन्सर अटोक्लेभिङै हुन्छ कि, किनभने अरू कुनै पनि विधिमा हाई प्रेसर हुँदैन, अरूमा प्रेसर त हुँदैन, होइन? हाई टेम्परेचर होला, तर हाई प्रेसर भनेको ओन्ली केमा छ? अटोक्लेभिङमा छ। अब यसको फाइदा के भन्दाखेरि जेनरली हामी यसलाई 15देखि 45 मिनटसम्म चाहिँ यो स्ट्यान्डर्ड टाइम हो। कति समय, टाइमको कुरा गर्न सक्छ, टाइम कति समय हामी पकाउँछौँ त त्यसमा भन्दाखेरि 15देखि लिएर 45 मिनटसम्म पनि हामीले प्रयोग गर्न सक्छौँ अटोक्लेभिङ, वा यति समय चाहिँ लाग्न सक्छ अटोक्लेभिङमा हामीले सामानहरू पकाउँदाखेरि है। टाइमिङको कुरा गर्यो भने 15देखि 45 मिनटको समय, तर स्ट्यान्डर्ड भन्यो भने 15देखि 20 मिनटसम्म गर्न सक्यो भने पनि एकदमै यो चाहिँ प्रभावकारी चाहिँ हुन्छ, होइन? 15देखि 45 हो, तर एभरेजमा धेरै गरिँदैन, 15देखि लिएर 20 मिनटको समय चाहिँ प्रायः जसो हामीले युज चाहिँ गर्छौँ। अब अर्को फाइदा, अटोक्लेभिङबाट के कुराहरू मर्छ त? किल अल ब्याक्टेरिया, सबै ब्याक्टेरियाहरू मर्छन्, अल भाइरसेसहरू, सबै भाइरसहरू मर्छन्, होइन? सबै भाइरसहरू मर्छन् है। अल स्पोर्सहरू, स्पोर एन्ड इन्डोस्पोर भनेपछि they all are killed under the autoclaving process। भनेपछि अब यो जस्तो बेस्ट मेथड के होला त हाम्रो लागि अटोक्लेभिङ या स्टेरिलाइजेसनमा भनियो भने त्यसो भए अटोक्लेभिङ त्यस्तो विधि हो जो हामीलाई मोस्ट रिलायबल भन्छ, एकदम विश्वसनीय पनि हो, यो मोस्ट कमन पनि हो, अहिले नेपालको हकमा पनि सबभन्दा बढी युज गरिने पनि यही हो। 100% सेफ यदि हामीलाई कुनै टेक्निक खोज्यो भने त्यो पनि के हो? अटोक्लेभिङ हो। सबैभन्दा बढी सन्तोषजनक, सेटिस्फ्याक्ट्री यदि सोध्यो भने त्यसको पनि एन्सर के हो त? यही नै हो। भनेपछि अटोक्लेभिङबाट हामी धेरै चिजहरू पाउन सक्छौँ। यो मोस्ट रिलायबल पनि हो, मोस्ट कमन पनि हो, 100% सेफ पनि हो, मोस्ट सेटिस्फ्याक्ट्री मेथड पनि हो। यसका विशेषताहरू हामीलाई कुरा गर्यो भने सबै स्पोर पनि मार्न सक्छ, इन्डोस्पोर पनि मार्न सक्छ, भाइरसहरू पनि मार्न सक्छ, ब्याक्टेरियाहरूको सबै फर्मेटहरू मार्न सक्छ। त्यो विधिलाई चाहिँ हामी अटोक्लेभ। अब अहिले त हेर्नुहोस् त, म हुम्लामा पनि बसेर काम गरेँ, हुम्लामा बसेर काम गर्दा पनि हामीले हेल्थ पोस्ट लेभलमा मैले अटोक्लेभै प्रयोग गर्न लगाउँथेँ, त्यहाँ अटोक्लेभ हामीले प्रयोग गर्थ्यौँ हुम्लामा पनि। भनेपछि सबै ठाउँमा यो एभाइलेबल भइसकेको छ। त्यसो भएर सबभन्दा कमन मेथड अफ स्टेरिलाइजेसन भनेर सोध्यो भने त्यसको एन्सर पनि के हो त? अटोक्लेभिङ। वा भोलि गएर तपाईँलाई क्वेसन गर्छ, what is the best method of sterilization भनेर क्वेसन गर्यो भने त्यति बेला यसको एन्सर के हुन्छ? अटोक्लेभ हुन्छ। Autoclaving best method of sterilization। अब यसमा के स्टेप्सहरू चाहिँ छ?
केही स्टेप्सहरू चाहिँ फलो गर्नुपर्छ। अब अटोक्लेभिङ गर्दाखेरि के के कुराहरू फलो गर्ने भन्ने कुराहरू सोधिन सक्छ है। है, ल, ओके। तपाईँको कमेन्ट पढ्यो भने हाँसो लाग्छ, अनि त्यो मलाई हेर्न पनि लाग्दैन आजभोलि त, होइन? तपाईँको त्यो रिलेटेड कुरा हुँदैन, अरू अरू कुराहरू हुन्छ, त्यही भएर मैले कमेन्ट हेरिरहेको छैन है। त्यो हेऱ्यो भने त्यही टाइप कमेन्ट पढ्दा पढ्दै हुन्छ। ल, ठिक छ, हस्, ओके। ल, केही माथि भन्नुभएको छ, केही माथि भनेको चाहिँ कसलाई रहेछ? यो प्रेसराइज र नन प्रेसराइज भन्ने अर्थमा चाहिँ सम्झिनु भयो होला। प्रेसर भएको मेथड भनेको अटोक्लेभ मात्रै हो। त्यसरी प्रेसराइज मेथडमा अटोक्लेभ राखिदिनुहोस्, अरू चाहिँ नन प्रेसराइजमा चाहिँ राखिदिनु होला। ल, ओके। अब स्टेप्सहरू हामीले अटोक्लेभ गर्ने बेलामा के गर्छौँ, स्टेप्स सोधियो भने यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू, होइन? पहिलो स्टेपमा हामीले सकेसम्म कुन इन्स्ट्रुमेन्टहरूलाई अटोक्लेभ गर्ने हो, त्यो इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ आइसोलेट गर्छौँ वा इन्स्ट्रुमेन्टहरूलाई चाहिँ आइडेन्टिफिकेसन गर्छौँ, पहिचान गर्छौँ, इन्स्ट्रुमेन्टहरूलाई छुट्याउने भनौँ है। के को लागि छुट्याउने? फर अटोक्लेभिङ, होइन? अटोक्लेभिङ कस कसलाई गर्ने भनेर त्यो सामग्रीहरूलाई चाहिँ छुट्याउनु पर्यो। सबै हामीले हिजो मैले अहिले त्यो टेबल पनि बनाउँछु, सबै इन्स्ट्रुमेन्टहरूलाई हामी अटोक्लेभ त गर्दैनौँ। अटोक्लेभ गर्ने इन्स्ट्रुमेन्टहरू पनि हुन्छन्, होइन? गर्न पर्ने र नगर्न पर्ने हुन्छ, त्यो दुइटा चाहिँ छुट्याउनु पर्यो। त्यसपछि गएर हामी सेकेन्ड स्टेपमा क्लिनिङ गर्छौँ, क्लिनिङ गर्छौँ, cleaning all the instrument by running water है, रनिङ वाटर। अब अहिले चाहिँ प्र्याक्टिकल्ली के भन्न थालेको छ भने पहिला पहिला हामीले इन्स्ट्रुमेन्टहरूलाई सिधै भाइरेक्स सोल्युसनमा डुबाउँथ्यौँ। थ्योरीले चाहिँ भाइरेक्समा नडुबाउने भन्न थालेको छ अहिले, होइन? अब अहिले पनि वाइडली चाहिँ भाइरेक्समा डुबाएर अनि फेरि बल्ल वास गरिन्छ। हामी सिधै इन्स्ट्रुमेन्टहरूलाई भाइरेक्समा हालिदिन्छौँ अनि भाइरेक्समा हालिसकेपछि पछि वास गरिन्थ्यो। तर अहिले चाहिँ भाइरेक्समा त्यति नहाल्ने भन्ने खालको पनि इन्फेक्सन प्रिभेन्सनको थ्योरीहरूले चाहिँ भन्न थालेको छ। क्लिन गर्छौँ हामी वाटर एन्ड then चाहिँ ड्राई गर्छौँ हामी, सुक्खा, ड्राई देम, तिनीहरूलाई सुक्खा राख्ने, होइन? त्यसपछि हामी के गर्ने? अनि हामी प्लान गर्छौँ यसलाई ऱ्याप गर्ने कि अनऱ्याप गर्ने भन्ने कुरा है। अब इन्स्ट्रुमेन्ट, होइन, अब should be rap, rap पनि गर्न सक्छौँ हामी वा अनऱ्याप पनि गर्न सक्छौँ, तर सकेसम्म के गर्ने? ऱ्याप गर्ने प्रयास गर्ने। ऱ्याप बाई बाहिरपट्टि उसको टावेलहरू हुन्छ या कुनै बनाइएका त्यस्ता सेटहरू हुन्छ, होइन? बाई the towel वा कुनै कटन कपडा एनी एनी चिज, होइन? जस जेनरली हामी जस ऱ्याप गरिदिने। अनि त्यो ऱ्याप गरिसकेपछि अनि त्यो ऱ्याप गरेको कपडाको बाहिरपट्टि हामी लेबल गर्छौँ, होइन? सबैले गर्नुभएको छ, लेबल the ऱ्याप्ड इन्स्ट्रुमेन्ट। ल, जुन इन्स्ट्रुमेन्टलाई हामी ऱ्याप गरेका छौँ त्यो इन्स्ट्रुमेन्टको बाहिरपट्टि लेख्नुपर्छ। के लेख्नुपर्छ, किन लेख्नुपर्छ भन्ने कुरा पनि हुन्छ। के लेख्नुपर्छ र किन लेख्नुपर्छ दुइटै कुराहरू चाहिँ थाहा पाउनु पर्यो। अनि त्यो इन्स्ट्रुमेन्टको बाहिरपट्टि हामी एटलिस्ट लेख्न पर्ने चिज त्यो नेम अफ सेट, सेट त्यो कुनको सेट हो या नेम अफ इन्स्ट्रुमेन्ट या त्यो कुन इन्स्ट्रुमेन्ट, त्यसको बाहिरपट्टि लेख्नु पर्यो क्या। भोलि अपरेसन थिएटरमा हामीले ओटी गर्दाखेरि त्यो बाहिर नाम हेरेर त त्यो झिक्छौँ नि त, होइन? अनि नाम भएन भने त हामी भित्र खोल्दै हेर्दै ए यो रहन्छ, यो रहन्छ, मैले चाहेको चिटिल फोर्सेप थियो यो रहन्छ, या कुनै आर्टरी फोर्सेप थियो, अरू कुनै थियो, के थियो, होइन? मलाई चाहिएको थियो टङ, अर्को भेटियो भन्न सक्ला, या मलाई ब्लेड निडल होल्डर चाहिएको थियो। त्यो बाहिर लेभल भयो भने त सजिलो हुन्छ नि। अब ल्याप्रोस्कोपिक सेट हो कि, होइन, इपिसिजियोटोमी टाइपको सेट हो कि वा एपेन्डेक्टोमी गर्ने सेट हो कि या सिजरियन सेक्सन गर्ने सेट, त्यो बाहिर लेभल भएन भने त छुट्याउनै गाह्रो हुन्छ। त्यो हरेक इन्स्ट्रुमेन्ट जसलाई हामी अटोक्लेभ गर्दैछौँ त्यो इन्स्ट्रुमेन्टलाई चाहिँ नेम अफ सेट एन्ड इन्स्ट्रुमेन्टको नेम हुनुपर्छ अनि डेट, यो दुईवटा कुरा चाहिँ मुख्यतया।
डेट अफ अटोक्लेभिङ, कहिले अटोक्लेभिङ गरियो त भन्ने कुरा चाहिँ त्यो डेट हो। दुईवटा कुरा चाहिँ हुनुपर्छ। कहिले हामीले अटोक्लेभ गर्यो, किनभने अटोक्लेभ गरेको मिनिमम यति समयभित्र चाहिँ प्रयोग गर्न पर्छ भन्ने चाहिँ थ्योरी छ नि त, होइन? त्यसरी त्यो समयको लागि एउटा नाम हुनु पर्यो बाहिरपट्टि, त्यो चाहिँ बनेको डेट है। जस्तो स्पाइनल एनेस्थेसियाको सेट भन्न सक्छौँ हामी, होइन? इन्सिजन एन्ड ड्रेनेजको सेट होला या एमबिएको सेट होला, ल्याप्रोटोमीको सेट होला, टोटल एब्डोमिनल हिस्टेरेक्टोमीको सेट होला, कोलेसिस्टेक्टोमीको सेट होला, जे सबैको आफ्नो आफ्नो सेट हुन्छ नि। किनभने त्यहाँभित्र लाग्ने इन्स्ट्रुमेन्ट, चाहिने इन्स्ट्रुमेन्ट, सर्जनहरूलाई चाहिने इन्स्ट्रुमेन्ट चाहिँ फरक चिज चाहिन्छ कि, त्यो फरक चिज चाहिने भएको त्यो अनुसारको सामान चाहिँ त्यहाँ भएको स्क्रब नर्सहरूले जो ओटीमा हुनुहुन्छ उहाँहरूले चाहिँ खास गरी डिसाइड गर्नुहुन्छ यो सामान राख्ने। अब यिनी दुईवटा कुरा चाहिँ ध्यान दिनु पर्ला। अब के भनेको छ भने यो ऱ्याप गरेको सेटलाई र अनऱ्याप सेट भन्छ। कतिपय ठाउँमा हामी ऱ्याप गर्दैनौँ। अनऱ्याप सेटलाई कति समय भन्छ मिनिमम, अब जस्ट जेनरली होइन, अब फेरि थ्योरीले के भन्छ भने 20 मिनटसम्म पकाए हुन्छ। ऱ्याप गरेको सामानलाई चाहिँ 30 मिनटसम्म चाहिँ अटोक्लेभ गर्नुपर्छ भन्छ। कपडाले बेरेको र कपडाले नबेरेको, नबेरेको सामानहरू छिटो पाक्छ, छिटो स्टरलाइज हुन्छ, होइन? जो अब तत्कालै युज गर्ने छ, 24 घन्टाभित्र युज गर्न सकिन्छ, जेनरली अर्थो केसहरूमा अहिलेको अहिले आज अहिले गरेर बेलुका अपरेसन गर्नुपर्ने छ भने त्यसमा हामी ऱ्याप नगरे पनि हुन्छ, अनऱ्याप पनि गर्ने गरिन्छ। यो दुईवटा कुरा चाहिँ ध्यान दिनु पर्यो, होइन? ऱ्याप गरिसकेपछि त्यसपछि हामी गर्छौँ, होइन, पुट इन्स्ट्रुमेन्ट हामी राख्छौँ इनसाइड the autoclave. ल, अब अटोक्लेभभित्र हामी राख्छौँ यति गरिसकेपछि इन्स्ट्रुमेन्ट, होइन? र अब हामी के गर्छौँ, सेट गर्छौँ, set time and pressure, pressure temperature, temperature set गरिन्छ, टाइम सेट गरिन्छ, प्रेसर सेट गरिन्छ। अब कति प्रेसर हामीले माथि भनिसक्यौँ, 15 पाउन्ड हुन्छ वा पिएसआई पनि भन्न सक्छ, जे भने पनि को प्रेसर हुन्छ। र कति डिग्रीको टेम्परेचर हुन्छ, 121 डिग्री सेल्सियसको तापक्रम। यो दुईटा चिज हामी सेट गर्छौँ। अनि एभरेज टाइम भन्यो भने मैले अघि भने 15देखि 45 मिनट, होइन? अनि हामी कति टाइम लाग्छ त भन्ने क्वेसन गऱ्यो भने एभरेज टाइम चाहिँ 15देखि लिएर 45 मिनट्स पनि भन्ने गर्छ। कतै कतै थ्योरीमा 15देखि 20 मिनट भए पनि पुग्छ भन्ने छ, तर बेसिक स्ट्यान्डर्ड चाहिँ यो है, यसलाई मान्नु होला चोइसको हकमा, होइन? एभरेजमा 30 मिनट्स पनि भेट्ने गरिन्छ, धेरै भेराइटी छ, तर एकदम खास एक्ज्याक्ट एन्सर चाहिँ यो हो। र अब यसपछि आफ्टर अटोक्लेभिङ, होइन, अटोक्लेभ भइसकेपछि अनि हामीले चाहिँ त्यो इन्स्ट्रुमेन्टहरूलाई स्टोर गर्छौँ, store in safe place, safe place सुरक्षित ठाउँमा राख्नुपर्छ। त्यो कन्टामिनेटेड एरियामा हुनुहुन्न, मान्छेको आवत जावत हुने ठाउँमा राख्नु हुँदैन, त्यो सेटहरूलाई चाहिँ अलग्गै राख्नुपर्छ। Store in safe place and used within, अब धेरै ठाउँमा सोधिएको छ 7 डेज अफ स्टरलाइजेसन। ल, अब कति दिनभित्र प्रयोग गरिसक्नुपर्छ भनेर क्वेसन गर्छ। स्टरलाइजेसनको 7 दिनभित्र चाहिँ हामीले प्रयोग गरिसक्छौँ, सक्नु पर्यो, होइन भने रिस्टरलाइज गर्नुपर्छ, रिअटोक्लेभ गर्नुपर्छ। त्यसो भएर यो एउटा प्रश्न तपाईँलाई यहाँबाट गर्छ, कति दिनभित्र प्रयोग गर्ने, कति समयसम्म पकाइन्छ, कति तापक्रम प्रेसर राखिन्छ, कति तापक्रम राखिन्छ, होइन है। यो तिन चारवटा कुराहरू चाहिँ खास तपाईँलाई सोध्ने जेनरली इक्जाम्पल यसमा हो। र सबभन्दा बेस्ट मेथड अफ स्टरलाइजेसन भन्न पनि सक्छ, होइन? नेपालको हकमा अहिले सबैभन्दा कमन मेथड पनि हामीले यसलाई मान्छौँ। 100% सुरक्षित विधि भनेर पनि हामी कसलाई चिन्ने गर्छौँ? अटोक्लेभिङलाई चाहिँ हामी चिन्ने गर्छौँ है त। हो, त्यसो भएर हामीलाई कहीँ भोलि सोध्यो भने अटोक्लेभको बारेमा यो चार पाँचवटा कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अब अटोक्लेभमा के के गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने कुरा चाहिँ म थोरै अहिले तपाईँहरूलाई अहिले एउटा टेबल बनाउँछु र त्यसपछि अर्को एउटा कहिलेकाहीँ सोधिहाल्यो भने होइन, यो ट्यान्डालाइजेसन भन्ने एउटा टपिक छ, यो पनि कहीँ सोधिहाल्छ कि भन्ने लाग्छ मलाई। यो पनि थोरै यसको बारेमा पनि हामी जानौँ है। ओके, ल अर्को मोइस्ट हिट मेथडभित्र एउटा अर्को विधि ट्यान्डलाइजेसन। अब यो जोन ट्यान्डल भन्ने व्यक्तिले अब 19औं सेन्चुरीतिर फाइन्डिङ गरेको भन्ने गर्छन् होइन। अब यसको फाउन्डर को हुन् त भनेर सोध्छ। फाउन्डर, ल फाउन्डर जोन ट्यान्डल भन्छौँ हामी, HNTYNDALL, जोन ट्यान्डल। जोन ट्यान्डलले यो टेक्निक्सलाई पत्ता लगाएका थिए र कहिले भन्दाखेरि 19th century भनेर भन्छ। टिआर भाइ, ल ओके, सेन्चुरीमा यो पत्ता लागेको भन्छौँ। अब यो फ्र्याक्सनल स्टेरिलाइजेसन मेथड भन्ने पनि भन्ने गरिन्छ, अल्सो कल्ड फ्र्याक्सनल स्टेरिलाइजेसन पनि भन्ने गरिन्छ। अब यसमा के हुन्छ त भन्दा यसमा 100 डिग्रीको टेम्परेचर हुन्छ। कति समय यसमा राखिन्छ भन्यो भने 15 देखि लिएर 30 मिनटसम्म चाहिँ हामी राख्ने गर्छौँ होइन। कन्सिक्युटिभ कम्तीमा पनि हामी 3 दिनसम्म है, जेनरली यो 3 दिनसम्म लगातार 100 डिग्री तापक्रममा 15 देखि 30 मिनट 3 दिनसम्म लगातार हामी इन्स्ट्रुमेन्टहरू गर्छौँ, भनौँ न गर्ने गर्छौँ। है। अब यो ट्यान्डलाइजेसनलाई खास गरी हामीले फुडहरूको स्टेरिलाइजेसनमा बढी प्रयोग गरेको भइन्छ, जस्तो सुगर भनौँ न ब्रेडहरू, लिक्विडहरू, जामहरू होइन, खास गरी फुड आइटमहरूको स्टेरिलाइजेसनको लागि यो विधिलाई प्रयोग गरिन्छ भन्ने कुरा पनि ध्यान दिनु पर्ला। कस्तो खालको चिजहरूलाई वा खाद्य वस्तु वा कस्तो प्रकारको वस्तुहरूलाई ट्यान्डलाइजेसन गरिन्छ भन्ने कुरा गर्छ होइन। अब हुन त अरू पनि गर्न नमिल्ने होइन, कल्चर मिडियाहरूलाई पनि गर्न मिल्छ, तर विशेष त खास गरी फुड आइटमहरूलाई चाहिँ शुद्धिकरणको लागि हामी यो ट्यान्डलाइजेसन भन्ने विधि प्रयोग गर्छौँ। यसमा दुई तिनवटा कुरा ध्यान दिनु होला। कसले पत्ता लगायो भन्ने प्रश्न पनि गरिदिन सक्छ, जोन ट्यान्डल। फ्र्याक्सनल स्टेरिलाइजेसन भनेर कसलाई चिनिन्छ भन्ने पनि सम्झिनु पर्ला। कति डिग्रीको तापक्रम हुन्छ भनेर सोध्छ एउटा, 100 डिग्री। कति समय गरिन्छ, 20 देखि 30 मिनट। कति दिनसम्म गरिन्छ, 3 दिनसम्म। र विशेष त कुन कस्तो वस्तुहरूलाई शुद्धिकरणको लागि हामी ट्यान्डलाइजेसन विधि प्रयोग गर्छौँ भन्यो भने फुड स्टेरिलाइजेसन। ठुलो अमाउन्ट, ठुलो घर, ठुलो एउटा उसमा जस्तो मार्टहरू जस्तोमा होइन, या ठुलो उसमा खाद्य वस्तुहरूलाई राखिन्छ अनि त्यो खाद्य वस्तुहरूलाई स्टेरिलाइज गर्नको लागि हामी यो विधि प्रयोग गर्छौँ। त्यो कोठामा 100 डिग्रीको हिट बनाइन्छ, 15 देखि 30 मिनटसम्म तताइन्छ अनि छोडिदिन्छ। फेरि अर्को दिन त्यस्तै गरी तताउने, फेरि छोडिदिने। 3 दिनसम्म लगातार चाहिँ यो विधिबाट हामीले खाद्य कुराहरूलाई स्टेरिलाइजेसन गर्न सक्छौँ है। विशेष गरेर त्यो ब्याक्टेरियाहरूलाई मार्नको लागि यो विधि चाहिँ अपनाइन्छ। त्यसो ट्यान्डलाइजेसन भन्ने शब्द कहीँ प्रयोग गर्यो भने यो शब्द पनि सम्झिनु पर्ला। ल ओके, ल हुन्छ। ल यो ट्यान्डलाइजेसनको विधि कहिलेकाहीँ सोधिहाल्यो भने कुरा सम्झिनु पर्ला। ल अब हामी यसपछि जान्छौँ, अब हामी जान्छौँ साथीहरू केमिकल मेथडमा। ल ल केमिकल मेथड अफ स्टेरिलाइजेसन है। ल केमिकल मेथड अफ स्टेरिलाइजेसन।
ल, अब हामीले अहिलेसम्म फिजिकल मेथड पढ्यौँ। हामीले मुख्यतया केमिकल मेथड्स अफ स्टेरिलाइजेसन र फिजिकल मेथड अफ स्टेरिलाइजेसनलाई फोकस गर्छौँ। केमिकल मेथडमा चाहिँ ग्यासलाई पनि हामी यसैमा राख्छौँ, होइन? खास गरी ग्यासलाई पनि केमिकलमै राख भन्छ है। अब यो एकदमै बढी प्रचलित विधि चाहिँ एउटा के पनि हो भने केमिकल मेथड अफ स्टेरिलाइजेसन पनि हो। धेरै प्रयोग गरिने नेपाल जस्तो देशमा, होइन? तपाईँ हामीले सबैले प्रयोग गरेका छौँ, होइन? अब यो भाइरेक्स सोल्युसन पनि प्रयोग गरेका छौँ, क्लोरिन सोल्युसन भन्छ, ग्लुटाराल्डिहाइडहरूलाई पनि प्रयोग गरिएको छ, होइन? त्यस्तै गरेर रेक्टिफाइड स्पिरिटहरू पनि प्रयोग गर्छौँ हामी, बेटाडिनहरू पनि प्रयोग गर्छौँ, क्लोरहेक्सिडिनहरू पनि प्रयोग गरिन्छ, धेरै चिजहरू प्रयोग गरिन्छ, होइन? अब यो परेसिटिक एसिड पनि प्रयोग गरिन्छ। जस लिक्विड केमिकलहरू, त्यसको साथसाथै अब इथाइलिन अक्साइडहरू जस्ता ग्यासहरू पनि प्रयोग गरिन्छ, हाइड्रोजन अक्साइड जस्ता, पेरोक्साइड जस्ता ग्यासहरू पनि प्रयोग गरिन्छ। हो, यी विधिहरूलाई चाहिँ हामी खास गरी केमिकल मेथडमा चाहिँ राख्छौँ, होइन? ओके, इन this method, खास गरी यो मेथडमा होइन, दुईटा चिजहरू, एउटा लिक्विड केमिकल एन्ड अर्को चाहिँ ग्यास केमिकल are use. ल, हामी यो विधिमा दुईटा चिजहरूलाई विशेष त फोकस गर्छौँ, एउटा केमिकल, एउटा लिक्विड केमिकल, एउटा ग्यास केमिकल है। दुईटा चिजहरूलाई चाहिँ हामी खास गरी केमिकल मेथड स्टेरिलाइजेसनमा प्रयोग गर्छौँ। अब यो ग्यासेसभित्र के के पर्छ त? ग्यासेस स्टेरिलाइजेसन भनौँ, यसको अलिकति थोरै छ, म थोरै व्याख्या गरिदिइहाल्छु हजुरहरूलाई। ग्यासेस स्टेरिलाइजेसनमा के के पर्ने त, वा कमनली हामीले प्रयोग गर्ने ग्यासहरू के के त? एउटा सबभन्दा धेरै प्रयोग गरिएको मैले पाएको है, एथाइलाइन अक्साइड सबभन्दा बढी प्रयोग गरेको म पाउँछु। इटिओ भन्छौँ हामी, इटिओ भन्छ यसलाई, क्यापिटल ओ राखिन्छ, इटिओ, इथालाइन अक्साइड एउटा ग्यास सबभन्दा बढी मैले भेटेको। त्यसपछि अर्को चाहिँ फर्मल्डिहाइड, यो दुईटालाई चाहिँ प्रायः जसो प्रयोग गरेको भेटिन्छ ग्यासको हकमा है। त्यसरी ग्यास स्टेरिलाइजेसनभित्र ग्यासको प्रयोग गरेर गरिने विधिहरू पर्छन्। त्यसमा एउटा फर्मल्डिहाइड ग्यास, एउटा चाहिँ इथालाइन अक्साइड। यो दुईटा ग्यासलाई चाहिँ हामी कमनली युज गर्छौँ। ल, अब इथालाइन अक्साइडलाई हामीले एकदमै राम्रो मानिन्छ यदि यो भनौँ न जुन माइक्रो अर्ग्यानिजमहरू डिएनएले बनेका छन् ती डिएनए भएका माइक्रो अर्ग्यानिजमहरूलाई एकदमै छिटो मार्न सक्छ। है। यो ग्यासहरू चाहिँ हामीले स्प्रे गरिदिन्छौँ, रुममा स्प्रे गरिदिन्छौँ। रुममा स्प्रे गरिसकेपछि या त्यो अपरेटिङ बेडहरू, रुमहरू या त्यस्तो इन्स्ट्रुमेन्टहरूको माथि स्प्रे गरिदिने अनि छोडिदिने, होइन? अनि त्यो छोडिदिएपछि हामीले 24 घन्टा, कम्तीमा पनि 24 घन्टा चाहिँ छोड्ने भन्ने चाहिँ छ। त्यो 24 घन्टा छोडेपछि त्यो ठाउँलाई स्टरलाइज गरिदिन्छ यसले। त्यसो भएर यसमा हामी के गर्छौँ त? स्प्रे गर्छौँ। ल, ग्यासहरूलाई स्प्रे गरिन्छ यसमा र यो चाहिँ ओके, यो very sensitive against the bacteria होइन, as well as other microorganism। खास गरी स्पेसली यो ब्याक्टेरियाहरूलाई मार्नको लागि एकदमै राम्रो मानिन्छ, होइन? त्यो लगायत अरू पनि विभिन्न प्याथोजेन्सहरूलाई चाहिँ सजिलै मार्न चाहिँ सक्छ यसले। अब यसले किन मार्छ भन्ने प्रश्न गर्छ। यो इथालाइन अक्साइडमा चाहिँ एउटा स्पेसिफिक यसको वर्क छ कि it works, यो कहिलेकाहीँ वर्ड प्रयोग गऱ्यो भने it works by एउटा यो अल्कालेसन भन्छ। अल्कालेसन भन्ने टेक्निकबाट यसले काम गर्छ भन्छ। एउटा यसको नाम प्रयोग गरिन्छ। अब यो नाम अल्कालेसन भन्ने अर्थ अल्काइलेसन, सरी अल्काइलेसन, अल्काई भन्छ, अल्काइलेसन हो। यो विधिबाट चाहिँ यसले काम गर्छ भन्छौँ इथाइलिन अक्साइडले। अनि अर्को ग्यास छ फर्मल्डिहाइड ग्यास। फर्मल्डिहाइड त तपाईँहरूले धेरैले प्रयोग गर्नुभयो होला। जेनरली प्र्याक्टिस के छ भने हप्ताको एक दिन चाहिँ हामीले ओटी प्रयोग गर्दैनौँ, अपरेसन थिएटरलाई चाहिँ सकेसम्म प्रयोग नगर्ने भनिन्छ एक दिन। त्यो एक दिन किन भन्दाखेरि फर्मल्डिहाइड ग्यास स्प्रे गरेर छोडिदिने, त्यो दिनभरि चाहिँ त्यो कोठालाई बन्द गरिदिने 24 घन्टा। 24 घन्टासम्म त्यसलाई बन्द गरिदिएपछि त्यहाँ चाहिँ कीटाणुहरू मर्छ भन्छौँ हामी। तर यो यसको नराम्रो पक्ष चाहिँ के छ भने आँखा चाहिँ साह्रै पोल्छ, यसले एकदम धेरै बर्निङ सेन्सेसन चाहिँ गराउँछ हैन। यसरी फर्मल्डिहाइडलाई खास गरी हामीले कहाँ प्रयोग गर्छौँ भन्दा यो अपरेटिभ वा इन्फेक्टिभ रुमहरूमा हामी यसलाई स्प्रे गरिदिन्छौँ, स्प्रे गरिन्छ। जहाँ हामीले यसलाई कीटाणुरहित पार्नुपर्छ त्यो ठाउँलाई हामी स्प्रे गरिदिन्छौँ हेर्नुहोस् है। अनि स्प्रे गरेर छोडिदिन्छौँ होइन। अनि त्यसपछि हामी close the room for 24 hours, कम्तीमा 24 घन्टाको लागि त्यो कोठालाई बन्द गरिन्छ, क्लोज गरिन्छ। यसरी त्यो कुनै पनि रुमलाई, कोठालाई स्प्रे गरेर झ्यालढोका बन्द गरेर हामी 24 घन्टालाई छोड्छौँ नि, त्यो विधिलाई भनिन्छ फुमिगेसन। अब यो शब्द what is the fumigation भन्ने शब्द प्रयोग गर्छ। यो फुमिगेसन भन्ने वर्ड के हो त? भनियो भने यो स्प्रे गरेर 24 घन्टाको लागि त्यो रुमलाई हामी युज गर्दैनौँ। त्यो नगरेर जुन हामी स्टरलाइज गर्ने प्रक्रिया अपनाउँछौँ त्यो प्रक्रियालाई चाहिँ हामी फुमिगेसन्स भन्छौँ। अब यो फुमिगेसन प्रक्रियाले एकदमै राम्रो छ है, kill all the microorganism with their spore form। ल, यसले स्पोर फर्मलाई समेत मार्न सक्छ। यसले स्पोर फर्महरूलाई पनि मार्न सक्छ यो फर्मल्डिहाइड ग्यासहरूले। तर यसको ब्याड इफेक्ट वा यसको नराम्रो पक्ष भनेको चाहिँ यसको एकदमै धेरै बर्निङ I गराउँछ। यसले आँखा चाहिँ अत्याधिक पोल्छ, आँखा पोल्ने। भोलि गएर फर्मल्डिहाइडको साइड इफेक्ट के हो त भनेर सोध्यो भने हामी बर्निङ I भन्छौँ। राम्रो पक्ष त छ, तर यसले आँखा चाहिँ एकदमै नराम्रोसँग पोल्छ भनेर भन्छौँ। हामीले जेनरली प्रयोग गर्ने दुईटा ग्यासमा चाहिँ एउटा इथाइलिन अक्साइड र एउटा फर्मल्डिहाइड, यो दुईटा ग्यासको चाहिँ हामी प्रयोग गर्छौँ है, यो ध्यान दिनु पर्ला। ल, अब हामीलाई मेन टपिक चाहिँ लिक्विड स्टरलाइजेसन। ल, लिक्विड स्टरलाइजेसनमा हामी जाउँ। ल, ओके, ल लिक्विड स्टरलाइजेसन। ल ओके, लिक्विड स्टरलाइजेसनमा जाउँ हामी। लाई कतिपय मान्छेहरूले यो शब्द पनि प्रयोग गर्छ, यो केमो स्टेरिलेन्ट्स पनि भनेर भन्ने गर्छ। केमो स्टेरिलेन्ट्स, केमिकल प्रयोग गरेर स्टरलाइजेसन गरिने हुनाले केमो स्टेरिलेन्ट्स पनि भन्ने गरिन्छ। है, लिक्विड स्टरलाइजेसन। अब यो एक प्रकारको यो अ काइन्ड अफ हैन, काइन्ड अफ एचएलडी, यसलाई हामी एक प्रकारको एचएलडी भन्छौँ, हाई लेभल डिसइन्फेक्टेन्ट भन्छौँ हामी। ल, हाई लेभल डिसइन्फेक्टेन्ट भनेको लिक्विड स्टेरिलाइजेसन टेक्निक चाहिँ अब एकदमै 100% भन्दा माथि सुरक्षित त होइन, तर नियर अबाउट 100% सुरक्षा दिने भएको भएर हामीले यसलाई हाई लेभलको डिसइन्फेक्टेन्ट भन्छौँ, एचएलडी। है। अब यसमा चाहिँ हामी कुनै पनि इन्स्ट्रुमेन्टहरूलाई त्यो लिक्विडमा मर्ज गर्छौँ, डुबाउँछौँ, भिजाउँछौँ, अनि त्यसपछि यसले काम गर्छ भन्छ। अब यसमा के के पर्छ त भन्ने कुरामा जाउँ। अब एक नम्बरमा यसमा एउटा ग्लुटरल्डिहाइड एकदमै महत्त्वपूर्ण, एउटा ग्लुटरल्डिहाइड 2% जेनरली 2% ग्लुटरल्डिहाइड यसमा बढी प्रयोग गरिन्छ। अर्को प्रयोग गरिने भनेको क्लोरिन सोलुसन केमिकल मेथड्सहरूमा। अर्को हामीले प्रयोग गर्ने भनेको हाइड्रोजेन पेरोक्साइड, H2O2 भन्छौँ हामी, H2O2, hydrogen peroxide. H2O2। ल, H2O2 hydrogen peroxide हुन त यसलाई H2O2लाई फेरि प्लाज्मा स्टेरिलाइजेसन पनि भनेर कहिलेकाहीँ भन्ने गरिन्छ होइन। अब अर्को एउटा चाहिँ यो कहिलेकाहीँ यो त्यति धेरै मैले प्रयोग गरेको त भेटेको छैन, यो एसेटिक एसिड भन्छौँ कि हामी, यसलाई पनि प्रयोग गरेको चाहिँ पाइन्छ है। यो प्याराएसिटिक एसिड भन्छौँ हामी, एसिटिक ल ओके, यो प्यारासिटिक एसिड भन्छ, यो पनि प्रयोग गरेको चाहिँ हामीले पाउँछौँ। होइन। अब यसमा अरू धेरै पनि छ, जस्तो क्लोरिन सोलुसन त आइहाल्यो, हामीले अरू पनि के जस्तो डेटोल पनि हामी प्रयोग गर्छौँ। यो पनि अब डेटोललाई एकचोटि सोधेको थियो, यसको साइन्टिफिक नेम के हो भनेर सोधेको थियो। यो क्लोर अक्सिलेनोल भन्छ यसलाई, क्लोर अक्सिलेनोल डेटोल, यो सोधेको छ है। यो क्लोर अक्सिलेनोल यसको खास केमिकल नेम के हो भनेर सोधेको छ। अर्को हामीले प्रयोग गर्ने भनेको स्याभलोन पनि हो, जसलाई हामी सेट्रिमाइड, दुईटा चिज मिसिएको छ यसमा, एउटा सेट्रिमाइड छ 5%, अर्को चाहिँ क्लोरहेक्सिडिन, दुईटा चिज मिसिएर बनेको छ स्याभलोन। सेट्रिमाइड र सेट्री फेरि ल यो स्याभलोन। यस्ता चिजहरू चाहिँ हामी जेनरली प्रयोग गर्छौँ केमिकल वा लिक्विड स्टेरिलाइजेसनको केमिकलभित्र। Hydrogen peroxide, peracetic acid, Dettol, Savlon, chlorine solution, glutaraldehyde. यही क्लोरिन सोलुसनलाई अर्को शब्दमा भाइरेक्स पनि भन्ने गर्छौँ हामी। अब ग्लुटरल्डिहाइडलाई के पनि भनिन्छ? साइडेक्स पनि भनिन्छ। भोलि गएर तपाईँलाई सोध्ने प्रश्न यही हो, साइडेक्स भनेर कसलाई चिन्नुहुन्छ, भाइरेक्स भनेर कसलाई चिन्नुहुन्छ, हैन? हाइड्रोजन पेरोक्साइड अलिकति यो प्लाज्मा टाइपको स्टेरिलाइजेसन हो, जो खास गरी हामी नेक्रोटाइजिङ टिस्युहरू, मरेको टिस्युहरूमा या प्याथोजेन्सहरू देखिएको बेलामा हामी खास गरी यो प्रयोग गर्छौँ यसलाई, यो हाइड्रोजन पेरोक्साइड। यसलाई पनि हामीले एउटा केमिकल स्टेरिलाइजेसन एउटा पार्टमा चाहिँ हामी लिने गर्छौँ। अब यसमा थोरै हामीले जान्नुपर्ने चाहिँ, अब भोलि गएर हामीलाई सोध्यो एउटा प्रश्न चाहिँ के गर्न सक्छ भने, यो तपाईँहरूलाई भोलि एउटा प्रश्न के गर्न सक्छ भने केमिकल हाम्रो स्किनमा पेन्ट गरिसकेपछि कति समय छोड्न पर्छ भनेर सोध्यो भने त्यसको एन्सर के भन्ने होला? ल ल भन्नुहोस् त। यसमा एउटा अझै मुख्यतया छुटेको रहेछ नि त, यो पोभिडिन आयोडिन कि होइन, यो पोभिडिन आयोडिन है। ल पोभिडिन आयोडिन, ल हामीले यसलाई त छुटाउनै भएन झन्। बेटाडिन, नर्मल्ली हामी बेटाडिन भनेर मार्केटमा आउँछ, एकदमै कमन एउटा एन्टिसेप्टिक सोलुसन हो। ल यो सबैले छालामा एन्टिसेप्टिक सोलुसन प्रयोग गरिसकेपछि बेस्ट कति समय चाहिँ एटलिस्ट छोड्नुपर्छ भनेर सोध्यो भने के भन्ने होला? ल यसको सही उत्तर के होला, के भन्नुहुन्छ ल भन्नुहोस् त। 1 मिनट, 2 मिनट, 3 मिनट या 5 मिनट? ल ओके, यसको सही उत्तर चाहिँ के भने यो तपाईँहरूलाई सोध्छ कि एकदमै सोध्ने प्रश्न हो होइन। कुनै पनि एन्टिसेप्टिक छालामा प्रयोग गरिसकेपछि एटलिस्ट 3 मिनट चाहिँ छोड्नु भन्छ कि है। एउटा कुरा ध्यान दिनुपर्ने है त। ल ओके, सो आफ्टर होइन, after chemical paint on skin होइन should be kept for at least 3 minutes। कम्तीमा 3 मिनट चाहिँ छोड्नुपर्छ, एटलिस्ट 3 मिनट चाहिँ छोड्नुपर्छ। त्यसरी केमिकल पेन्ट गरी जस्तो बेटाडिन पेन्ट गर्नुभयो भने कति समय छोड्ने, कति समयपछि बल्ल त्यसले कीटाणुहरू मार्छ त भनियो भने हो एटलिस्ट 3 मिनट चाहिँ हामीले छोड्नुपर्छ, 3 मिनट है। सो यो टाइम ध्यान दिनु होला। त्यही भएर एन्टिसेप्टिकले काम गर्न 3 मिनटको समय चाहिँ लाग्छ। अब तपाईँलाई यहाँनिर सोध्यो which one is the best skin antiseptic भनेर सोध्यो भने कसलाई छान्नुहुन्छ ल? यो मध्ये छालाको लागि बेस्ट एन्टिसेप्टिक कुन हो? हाइड्रोजन पेरोक्साइड हो, परेसिटिक एसिड हो, डेटोल हो, स्याभलोन हो या पोभिडिन आयोडिन हो भनियो भने यो तुलनात्मक रूपमा हेर्दाखेरि सबैभन्दा बेस्ट कसलाई मान्ने भन्ने प्रश्न गरिदिन सक्छ है साथीहरू। एकदम पहिलो एन्सर चाहिँ स्याभलोन दिनु होला, स्याभलोन। त्यसपछि छैन भने यो पोभिडोन आयोडिन है। त्यसरी बेस्ट स्किन एन्टिसेप्टिक चाहिँ स्याभलोनलाई मानिन्छ कि, तर जेनरली स्याभलोन प्रयोगमा चाहिँ मैले पाउँदिनँ, नाम चाहिँ छ होइन। क्लोरोहेक्सिडिन भएकोलाई एकदमै राम्रो मानिन्छ, तर जेनरली प्र्याक्टिसमा चाहिँ बेटाडिन सबैभन्दा बढी प्रयोग गरेको चाहिँ मैले पाउँछु। तर क्लोरोहेक्सिडिन भएको लिक्विडलाई हामी सबभन्दा राम्रो स्किन एन्टिसेप्टिक मान्छौँ। त्यो छैन भने अफकोर्स त पोभिडिन आयोडिन। अनि पोभिडिन आयोडिनमा पनि मिनिमम 10% हुनुपर्छ है, 10% चाहिँ हुनुपर्छ। 5% आयोडिनलाई त्यति, पोभिडिनलाई त्यति स्किनको त्यति राम्रो मानिँदैन। 10% पोभिडिन आयोडिनलाई चाहिँ हामी मान्ने गर्छौँ। ल अब यहाँनिर थोरै तपाईँहरूले थाहा पाउनुपर्ने कुरा एउटा हो क्लोरिन सोलुसन।
त्यसलाई हामी अर्को शब्दमा chlorine solution is also called Virex solution। ल, यसलाई हामी भाइरेक्स सोलुसन पनि भन्छौँ, भाइरेक्स सोलुसन, हैन। अब यसमा युज गरिन्छ 0.5% क्लोरिन पाउडर। यसमा 0.5% क्लोरिन पाउडर प्रयोग गरिन्छ भाइरेक्स सोलुसन बनाउनको लागि। हामी हैन, it makes in 10 liter of water। यो 10 लिटर पानीमा बनाइन्छ। हेर्नुहोस् है, 10 लिटरको भाँडा 10 लिटर पानी, यो फिक्स हो, 10 लिटरभन्दा तलमाथि हुन्न। 10 लिटरको भाँडा बनाइन्छ, 10 लिटर पानी राखेर गरिन्छ, हैन। 0.5% क्लोरिन पाउडरको प्रयोग गरिन्छ यसमा, पाउडर वा सोलुसन जे भए पनि हामी यो प्रयोग गर्छौँ। र तपाईँहरूलाई सोध्छ क्लोरिन सोलुसनलाई कति समय प्रयोग गर्न मिल्छ भनेर सोध्छ। It can use up to 24 hours। यो 24 घन्टासम्म चाहिँ प्रयोग गर्न मिल्छ, 24 घन्टासम्म चाहिँ प्रयोग गर्न मिल्छ। 24 घन्टापछि अनिवार्य चाहिँ यसलाई रिमुभ गर्नुपर्छ, फालिनुपर्छ है। अहिले पनि धेरै ठाउँमा चाहिँ यो प्रयोग गर्ने गरिएको छ, हैन। अब यो क्लोरिन सोलुसनलाई कतिपय ठाउँमा यो ब्लिच बेस्ड स्टेरिलाइजेसन पनि भन्ने गरिन्छ, ब्लिच बेस्ड स्टेरिलाइजेसन, किनभने स्टेरिलाइजेसन ब्लिचिङ पाउडर भनेकै त्यही क्लोरिन पाउडरलाई भन्ने गरिन्छ कि है। अब यो भाइरेक्स जुन हामी भन्छौँ नि, यसलाई भाइरेक्स पनि भन्ने गरिन्छ। यो एउटा प्रकारको यो क्वाटेनरी अमोनियमले बनेको हुन्छ, यसलाई हामी क्वाट भन्छ कि क्वाट। कहिलेकाहीँ यो शब्द पनि प्रयोग गरिदिइहालेछ भने हैन, क्वाटेनरी अमोनियमहरूको प्रयोग गरिन्छ, जसलाई हामी अर्को शब्दमा क्युएटी क्वाट पनि भन्ने गरिन्छ। यो क्वाट बेस्ड क्लिनर हो है। त्यस अब यति धेरै गहिरो त नसोध्ला, सोधिहालेछ भने थाहा पाइरहनु पर्ला। तपाईँलाई सोध्ने भने क्लोरिन सोलुसनलाई कति समय प्रयोग गरिन्छ? 24 घन्टा। कति लिटर पानीमा बनाइन्छ? 10 लिटर पानीमा बनाइन्छ। यसलाई के पनि भनिन्छ? भाइरेक्स सोलुसन पनि भनिन्छ। कति पर्सेन्ट क्लोरिन युज गरिन्छ? 0.5% क्लोरिन युज गरिन्छ। र अर्को एउटा चिज मेन छुट्यो छ यसमा, कति समय राख्ने भनेर सोध्छ। टाइम अझै इम्पोर्टेन्ट, 10 भन्दा तल हुनु हुँदैन, 15 भन्दा माथि हुनु हुँदैन, 10 to 15 minute. भाइरेक्समा हामीले कति समय डुबाउँछौँ भन्यो भने 10 देखि 15 मिनटसम्म मात्रै डुबाइन्छ है। तर यसको ब्याड पक्ष, यसको ब्याड इम्प्याक्ट के हो त भन्दाखेरि यसले इन्स्ट्रुमेन्टमा खिया लाग्छ। ब्याड इम्प्याक्ट के त हैन, स्टेन हुन्छ। स्टेन भनेको, स्टेन भन्छ के भन्छ है, खिया, मलाई एक स्टेन भन्छ जस्तो लाग्छ, खिया लाग्ने। ल, यसको नराम्रो पक्ष, क्लोरिन सोलुसनको चाहिँ नराम्रो पक्ष, तपाईँले अलि बढी समय भिजाइदिनु भयो भने त्यो आर्टरी फोर्सेपहरूको टुथहरूमा चाहिँ खिया लाग्छ कि, त्यसपछि यसलाई युज गर्न राम्रो मानिँदैन है। यो कुरा पनि ध्यान दिनु पर्ला। ल, ओके, अब अर्को टपिक ग्लुटरल्डिहाइड। ग्लुटरल्डिहाइड। अब अर्कोमा जाउँ है। ल, ग्लुटरल्डिहाइड अर्को। अब यसलाई तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, अल्सो कल्ड साइडेक्स, यसलाई हामी साइडेक्स पनि भन्छौँ। साइडेक्स भनेर कसलाई चिनिन्छ ग्लुटरल्डिहाइडलाई साइडेक्स पनि भनिन्छ। साइडेक्स पनि भन्ने गरिन्छ। अर्को महत्त्वपूर्ण कुरा, साइडेक्सहरू खास गरी यो सार्प इन्स्ट्रुमेन्टहरू छन् नि, हो, सार्प इन्स्ट्रुमेन्टहरूको लागि चाहिँ बेस्ट मानिन्छ, किनभने साइडेक्सले धारहरू मार्दैन कि। भाइरेक्सहरूले धारहरूलाई खियालाइदिन्छ, तर साइडेक्सले धारलाई मार्दैन। त्यसो यो धारिला वस्तुहरू, सार्प इन्स्ट्रुमेन्ट, तिखा घोच्ने, खास गरी त्यो वायरहरू कि, वायर भनेको त्यो हामी अर्थोपेडिक सर्जरी गर्दाखेरि तारहरू हाल्छौँ नि, त्यो तारहरूलाई खास गरी ग्लुटरल्डिहाइडमा राखिन्छ। सिजरहरूलाई राखिन्छ, कैँचीहरूलाई। यो कुरा। अर्को कुरा, हामी यसलाई it can used up to, हेर्नुहोस् है, यसलाई हामीले 14 दिनसम्म प्रयोग गर्न सक्छौँ। भाइरेक्सलाई 24 घन्टामै फाल्नुपर्छ, तर साइडेक्सलाई चाहिँ हामी के गर्न सक्छौँ, 24 घन्टासम्म चाहिँ हामीले राख्न सक्छौँ, सरी 14 दिनसम्म। त्यसो भएर साइडेक्सलाई चाहिँ हामी 14 दिनसम्म प्रयोग गर्न सक्छौँ। होइन? अब यसलाई हामी, अब यहाँनिर मैले त्यो नाम पनि भनिदिनु पर्छ अलिकता यसको थोरै। साइडेक्सलाई कहिलेकाहीँ यो 0.55% अर्थो यो पाथाल्डिहाइड भन्छ, PAHTHAL पाथाल्डिहाइड को प्रयोग गरेर तयार पारिएको हुन्छ भन्ने छ। पाथाल, यो नाम सम्झिनु होला है, ग्लुटरल जस्तो हामीले 0.5% क्लोरिन भने जस्तै यो अर्थोपाथाल्डिहाइड भनेर हामी भन्ने गर्छौँ, होइन? पाथाल्डिहाइड प्रयोग गरिन्छ। अब यो यसमा 14 दिनसम्म हामी प्रयोग गर्न सक्छौँ भनियो। जेनरली के हुन्छ भने एकदमै कहिलेकाहीँ इन्स्ट्रुमेन्टहरू प्रयोग गर्दाखेरि फ्याट्ट भुइँमा खसिदियो, अनि तत्कालै त्यसलाई प्रयोग गर्नुपर्ने छ, हामीसँग अप्सन नै छैन भने त्यसलाई के गरिन्छ, 5 मिनट लगाएर त्यहाँ डुबाइन्छ फेरि, अनि ल्याएर फेरि युज पनि गर्ने गरिन्छ। त्यो खालको पनि हामीले साइडेक्सलाई चाहिँ प्रयोग गर्ने चाहिँ गरेका छौँ। है। जेनरली अब यसमा एकदमै धेरै प्रयोग गर्ने भनेको जस्तो इन्डोस्कोपहरू पनि यसमा प्रयोग गरेको हामीले पाउँछौँ, होइन? इन्डोस्कोप्स, एनेस्थेसियाको लागि प्रयोग गरिने इक्विपमेन्टहरू, होइन, यो रेस्पिरेटरी इक्विपमेन्ट्सहरूलाई पनि यसमा राखेको पाइन्छ, होइन? अनि अर्थो वायरहरू पनि प्रयोग गरेको पाइन्छ यसमा, एटसेट्रा। यी चिज चाहिँ प्रयोग गर्छौँ। अब यसमा चाहिँ के ध्यान दिनु पर्ला भने 6 घन्टासम्म चाहिँ डुबाइयो भने है, अब यसमा ब्लेडहरू, निडिलहरू चाहिँ यसमा प्रयोग गरिन्छ। यदि हामीले 6 आवरसम्म ल 6 घन्टासम्म हामीले डुबाएर राख्यौँ भने उच्च लेभलको हामीले सुरक्षा पाउँछौँ, एचएलडी हुन्छ, हाई लेभल डिसइन्फेक्सन। यदि 24 घन्टासम्म हामीले मर्ज गऱ्यौँ भन्यो भने यसबाट हामीले स्टेरिलाइजेसनको पुरै पाउन पर्ने फुल्ली, होइन, स्टेरिलाइजेसन चाहिँ हुन्छ।
त्यसो भएर ग्लुटरल्डिहाइडमा 24 घन्टा डुबाइयो भने स्टरलाइजेसनको जस्तै स्पोरहरू पनि मार्न सक्छ, मार्छ। 6 घन्टामा चाहिँ हामीलाई प्रपर युज गर्न सक्ने बनाउँछ, होइन? तर 24 घन्टा डुबाइयो भने त एकदम यसले त 100% चाहिँ हामीलाई सुरक्षित चाहिँ गराउँछ अथवा त्यो कीटाणुरहित चाहिँ पार्न सक्छ। भनेपछि अब हामीलाई सोधिदिने भनेको यही हो, यसमा साइडेक्स भनेर कसलाई चिनिन्छ, धारिला इन्स्ट्रुमेन्टहरूको लागि उपयुक्त ग्लुटरल्डिहाइड हो, कति दिन प्रयोग गर्न सकिन्छ एकचोटि बनाइयो भने 14 दिनसम्म। खास गरी धारिला चिजहरूलाई हामी ग्लुटरल्डिहाइडमा राख्ने गर्छौँ। 0.55% अर्थोपारल यो पाथाल्डिहाइड भन्ने चाहिँ केमिकल युज गरिन्छ। 6 घन्टासम्म यसले एसएलडी I लेभलको डिसइन्फेक्सनको सुविधा दिन्छ र 24 घन्टासम्म हामीले यसलाई डुबायौँ भने हामीलाई 100% स्टरलाइजेसनको सुविधा चाहिँ हामीलाई दिन्छ। है। ल, अब यसमा धेरै कुराहरू चाहिँ हामीले छलफल गरिसकेका छौँ। अब चाहिँ हामी एउटा टेबल बनाउँछौँ र त्यो टेबल इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण छ र त्यो टेबलमा चाहिँ हामीले कुन विधिलाई के द्वारा स्टरलाइज गर्छौँ भन्ने कुरा हामी हेर्छौँ है त। ल, एउटा टेबल, ल फर स्टरलाइजेसन। ल ओके, आज हामी टेबलसम्म सकौँ, त्यसपछि आजको क्लास चाहिँ ब्रेक गरौँला, अर्को क्लास सायद छैन होला। ओके, ल यसमा ल एसएन भनौँ होइन, यसमा एउटामा चाहिँ इन्स्ट्रुमेन्ट भनौँ, कुन प्रकारको इन्स्ट्रुमेन्ट अनि टाइप अफ स्टरलाइजेसन। ल, अनि यसमा हामी कुन प्रकारको स्टरलाइजेसन प्रयोग गर्छौँ त्यो कुरा हेरौँ। ल, एउटा इन्स्ट्रुमेन्ट कसलाई कुन प्रकारको विधि मार्फत स्टरलाइज गरिन्छ भन्ने कुरा हेरौँ है। ल ओके, ल सुरुवात गर्छु म एक नम्बरबाट। सबभन्दा पहिला तपाईँलाई धेरै पटक सोधिएको कल्चर मिडिया भन्छ। ल, कल्चर मिडियालाई के द्वारा स्टरलाइज गर्छौ भनेर धेरै पटक सोधिएको प्रश्न हो। सबभन्दा सजिलो culture media is by autoclaving. हामीले कल्चर मिडियालाई सिधै अटोक्लेभिङ गर्छौँ। टेन्डलाइजेसन पनि गर्न सकिन्छ, तर खास गरी हामीले गर्न पर्ने चाहिँ के हो, अटोक्लेभिङ। चोइसको हकमा है, चोइसको कुरा गर्नुपर्छ हामीले। गर्न त सबैले मिल्ला, अरूले पनि मिल्ला, तर चोइसको हकमा। अब कल्चर मिडिया चाहिँ हो, जस्तै कल्चर मिडिया चाहिँ हो, तर त्यसमा केही चिज छ कन्टेनिङ सेरमहरू वा इग्जहरू छ भने, कल्चर मिडिया प्लेन छ भने त्यसलाई हामी अटोक्लेभिङ। यदि त्यसमा सेरम र इग्जहरू छ भने त्यो के विधिद्वारा गरिन्छ भनेर टेन्डलाइजेसन। त्यो चाहिँ टेन्डलाइजेसनबाट गरिन्छ फेरि है। कल्चर मिडिया मात्रै भन्यो भने अटोक्लेभमा जाने, तर कन्टेनिङ the serum eggs भनेर सोध्यो भने सेरम र इग्जहरू भएको कल्चर मिडियालाई केलेबाट गर्छौ भन्यो भने त्यसको एन्सर चाहिँ केमा जानु होला, त्यो टेन्डलाइजेसनमा। अब खास गरी भन्यो भने फुड आइटम, खाद्य कुराहरूको स्टरलाइजेसन गर्यो, त्यसको एन्सर पनि के हो त, टेन्डालाइजेसन। खाद्य वस्तुहरू, यसमा जम्मै खाद्य वस्तु सबै आउँछ है, सुगरी क्यानहरू आउला, सबै आउला है त। ल यसलाई तल सार्छु, मेरो टेबलै बनाऊँ तल सारेर। ल 4 नम्बरमा अब क्याटगटहरूलाई केबाट गर्छौ भनेर सोध्यो, वा सुचरिङ मेटेरियल, खास गरी सुचरिङ मेटेरियल्सहरू। ल सुचरिङ मेटेरियल्सहरू, क्याटगट छ, सिलाउने धागाहरू छ, केबाट गर्छौ भन्यो भने यो चाहिँ ग्यास मेथडबाट गरिन्छ साथीहरू।
इथालाइन अक्साइडबाट गरिन्छ। वा यसलाई हामी गामा रेडिएसन पनि गर्न सक्छौँ वा इथालाइन खास गरी अक्साइड ग्यासमा गरिन्छ, रेडिएसनबाट पनि गर्न सकिन्छ, तर मुख्यतया चाहिँ के भन्यो भने इथालाइन अक्साइड थ्रेडहरू, सुचरहरू। अब सिस्टोस्कोप्स वा इन्डोस्कोपलाई कुन विधिद्वारा गर्छौ भन्यो भने सिस्टोस्कोप र इन्डोस्कोपको लागि सबभन्दा राम्रो भनेको ग्लुटरल्डिहाइड हो, बेस्ट। ल, ग्लुटरल्डिहाइड अर्थात् साइडेक्सबाट है। 6 नम्बरमा तपाईँहरूलाई कहिलेकाहीँ सोधिन्छ यो सार्प इन्स्ट्रुमेन्ट भनेर अनमीहरूलाई एकचोटि प्रश्न गरेको थियो कि सार्प इन्स्ट्रुमेन्ट मात्रै भन्यो, धारिला सामग्रीहरू कुन विधिद्वारा स्टरलाइज गरिन्छ भनेर क्वेसन गर्यो भने यसको एन्सर पनि के हो त? त्यही ग्लुटरल्डिहाइड नै हो, ग्लुटरल्डिहाइड सार्प इन्स्ट्रुमेन्टहरू। अनि तपाईँलाई क्वेसन गर्यो स्किनको स्टरलाइज केबाट गर्छौ, कहिलेकाहीँ स्किन स्टरलाइज पनि भन्न सक्छ नि त होइन र? यस्तो धेरै चिज छ। स्याभ्लोन भए सबभन्दा राम्रो, छैन पोभिडन आयोडिन यो पनि छैन, वा अल्कोहल बेस्ड पनि भन्न सक्छ, बेस्ट अल्कोहल बेस्ड, अनि कि स्प्रिटहरू पनि हुनसक्छ। अल्कोहल भनेको त स्प्रिटहरू भएको त नि होइन र? 8। अब इन्फेक्टेड सोलिड ड्रेसिङ वा कटन भनेर क्वेसन गर्यो भने यसलाई हामी के गर्छौँ? इन्सिनरेसन गर्छौँ है, जलाइदिने। 9 नम्बरमा अब कहिलेकाहीँ हामीलाई सोधिन्छ यो डिस्पोजेबल सिरिन्जहरूलाई के गर्छौ भनिदिन्छ। डिस्पोजेबल सिरिन्जहरू के गर्ने त? यसलाई गामा रेडिएसन भन्छ, रेडिएसन टेक्निकबाट यसलाई नष्ट गरिदिने। 10 नम्बर धेरै ठाउँमा सोधिएको यो इनोकुलेटिङ वायर एन्ड लुप्स भनेर सोध्छ तपाईँहरूलाई। यो इनोकुलेटिङ वायर एन्ड लुप्सहरू कुन विधि मार्फत स्टेरिलाइज गर्छौ भनेर धेरै ठाउँमा सोधिएको प्रश्न हो। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ जस्तो लाग्छ। यो रेड हिट मेथडहरू फलो गरिन्छ यसमा, कोइलामा सेक्ने। धेरै पटक सोधिएको प्रश्न भएको भएर म यसलाई हाइलाइट गर्छु, तपाईँलाई इक्जाममा सोध्छ इनोकुलेटिङ वायर एन्ड लुप्सहरू है। सिस्टोस्कोप इन्डोस्कोपहरू पनि सोधिराखेको छ। अनि कल्चर मिडिया सेरम एग्सहरू भएको कल्चर मिडिया पनि सोधिराखेको छ, यसलाई पनि फोकस गर्नु पर्ला। अब अर्को चाहिँ कहिलेकाहीँ सोध्छ जस्तो ग्लास वायरहरूलाई केबाट, जस्तो ग्लास वायरहरूलाई केबाट गर्छौ, टेस्ट ट्युबहरूलाई केबाट गर्छौ, यो पनि सोधेको छ। फ्लास्क भनेर सोधेको छ, यिनीहरूलाई के मेथडबाट स्टरलाइज गरिन्छ भनेर सोध्छ कि के हो त? हट एयर ओभन मार्फत गरिन्छ है यसको साथीहरू, हट एयर ओभन मेथडबाट। यो पनि महत्त्वपूर्ण इक्जामको पोइन्ट अफ भ्यूबाट। सरी, ल अब अर्को एउटा चाहिँ मलाई रमाइलो लाग्यो, थर्मोमिटरलाई केबाट गर्ने? ल मलाई भन्नु, थर्मोमिटरलाई केबाट स्टरलाइज गर्ने वा बिपी सेटहरूलाई केबाट स्टरलाइज गर्ने? ल भन्नुहोस् त। ल बिपी सेट, अब यसलाई न अटोक्लेभ गर्न मिल्छ न घाममा सुकाएर हुन्छ, के गर्ने त? यिनीहरूलाई के गर्न सकिन्छ? केही छ उपाय? है, स्पिरिटले पुछिदिने हो एकदमै, यसको केही छैन। थर्मोमिटरलाई 70% अल्कोहलले वास गर्ने वा पुछिदिने एन्ड किप ड्राई, अनि सुक्खा राखिदिने।
यिनीहरूलाई त्यही अल्कोहलमा कटनमा भिजाएर मजाले पुछिदिने है। अब एउटा अर्को महत्त्वपूर्ण एउटा चाहिँ मलाई लागेको, कहिलेकाहीँ सोध्छ तपाईँलाई, टक्सिनहरू छ, सेरमहरू छ होइन, एन्टिबायोटिक सोलुसनहरू छ, वा सुगर छ भने यस्तो खालको वस्तुहरूलाई स्टरलाइज केबाट गर्छौ भन्यो भने यसलाई फिल्ट्रेसन मेथडबाट गर्ने भन्ने छ, फिल्ट्रेसन मेथड्स। ल, मुख्यतया तपाईँलाई इक्जाममा सोधिने भनेको यति हो। यहाँभन्दा बाहिर जाँदैन। टक्सिन सेरमहरूलाई सरी कुन विधिबाट गर्छौ? फिल्ट्रेसन। सरी, थर्मिटर कुन विधिबाट गर्छौ? Excuse me. ल ल, मलाई अलिक गाह्रो पनि भयो। ल, मैले आजलाई यति गरेँ। स्टरलाइजेसनको टपिक पनि सकियो मोटामोटी। आज हामीले पढ्नु पनि मुख्य कुराहरू पढ्यौँ। ल, भोलि हामी अर्को टपिक हेरौँला भन्दै आजलाई यति नै। ल, thank you so much, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। ल, ओके, ल ल, have a good night to all of you. ल, यो टेबल चाहिँ ध्यान दिनु होला है। यो टेबलबाट प्रश्नहरू सोध्छ होइन। अब निचोड भनेको जेनरली हामीलाई स्टरलाइजेसनबाट सोधिने चाहिँ के हो भने कुनलाई कुन विधिबाट स्टरलाइज गरिन्छ भन्ने कुरा सोध्छ। अलिकति अटोक्लेभको बारेमा चाहिँ अलिक ध्यान दिनु होला, दुई चारवटा कुराहरू है त। सर र दुई तिनचोटि पढ्ने होइन। मैले के भन्छु भने लेखेर पढ्नुहोस् है साथीहरू, लेखेर पढ्ने बानी बसाउनुहोस्। राइटिङ लेख्ने स्किल बढाउनुपर्छ, लेख्नु पर्नेछ होइन। पढ्ने पढ्ने पढ्ने, लास्टमा गएर इक्जाम हलमा गएर 3 घन्टा लेख्दाखेरि हात पाटेर केही पनि लेख्न सकिन्न। त्यही भएर हातको स्पिड चाहिँ बढाउनुहोस्। एक डेढ महिना अगाडिदेखि मजाले लेखेर पढ्ने बानी बसाल्नु होला। भोलि गएर अटोक्लेभका फाइदाहरू के के हुन् भनेर लङ क्वेसन आइदियो, स्टरलाइजेसनका टेक्निकहरूको बारेमा लेख भनिदियो, लङ क्वेसन आइदियो। अनि त्यति बेला त हामी त्यो पढेको आधारमा त लेख्नै सक्दैनौँ। त्यो जति सक्दो लेखेर प्र्याक्टिस गर्नु होला भनेर म भन्छु। म त्यो एचएको लोकसेवा पढ्ने बेला मैले अस्ति तपाईँलाई भनेको भने त्यो सोसियल एन्ड प्रिभेन्टिभ मेडिसिन भन्ने एउटा बुक थियो के पार्कको, त्यो खास गरी पब्लिक हेल्थतिरका कुराहरू थिए। त्यो बुकमा चाहिने कुरा सबै लेखेको थिएँ कि मैले आफ्नो कपीमा उतारेको थिएँ कि। त्यो किताब त पटक पटक त पढ्न भ्याइन्न नि त होइन पुरै, तर त्यसमा सुरुदेखि लास्टसम्म मलाई चाहिने चिज के हो भनेर मैले त्यो एउटा ठुलो समय 1000 पेज जतिको एउटा कपी थियो होला, त्यो कपीमा टिपेको थिएँ कि मैले त्यो पोइन्टहरू। त्यसो भए आफूलाई जहाँ जे चिज चाहिँ इम्पोर्टेन्ट भेटिन्छ ठ्याक्कै त्यो चिजलाई चाहिँ टिप्ने बानी बसाल्नुहोस् अनि लेखेर पढ्ने बानी बसाल्नुहोस् है। नोट त मैले सबै पठाइदिइरहेको छु त नि। नोटमा त मैले केही कन्जुस त गरेकै छैन, कन्जुसाइ त होइन। ल ओके, ल thank you so much. ल सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। ल गुड नाइट। ल हस्।